अर्को साइडबाट हनुमन्ते र मनोहरा जोडेर उर्लेर बाढी आइरहेछ र यति बेला हामी दोभानमा छौँ, शङ्खमूल दोभानमा। दुई खोला मिसिएपछिको भयानक बाढी।
चरो हेर्नु त।
हिजो रातिदेखि परेको अविरल वर्षाका कारण काठमाडौँको धेरैजसो स्थानमा डुबानमा परेको छ। यति बेला हामी ललितपुर जिल्लाको इमाडोलमा छौँ र यहाँबाट हामीले हनुमन्ते र मनोहरा खोला मिसिएर आएको अत्यन्तै ठुलो बाढी हेर्दैछौँ। अलमोस्ट सडकमा आइसकेको छ यो बाढी। छेउछाउका बस्तीहरू अहिले धेरैजसो नदी नियन्त्रणका लागि अपनाइएको उपायका कारण बस्तीहरू डुबानमा पर्ने चाहिँ कम छ, तर खोलाले आफ्नो रूप उग्र रूप देखाइरहेको छ। ठुलो वर्षा अविरल जारी छ र यति बेला पानी बढिरहेको छ, खोला बढिरहेको छ।
गाडी
ए
पुरै मोबाइलमा र भिडियोमा ध्यान छ।
केही भएन, भिडियो त बनाउनु पर्यो, भिडियो पनि बनाउनु पर्यो, कपडा त चेन्ज गरे नि हुन्छ।
अरू भन्दा नि
ल, हामीले ज्यान भिजाउँदै भिजाउँदै दर्शकहरू तपाईँका लागि यो भिडियो बनाएका हौँ।
ल यता ल यहाँ आएर गर्ने। यहाँ छोरी मजाले खाइरहेको।
यो अलि रिक्समा छ।
यो पुल पत्ती छ नि त,
ल यसरी हो नि त हिँड्नु। काठमाडौँको बाढी के बगाएर ल्यायो त्यस्तो।
पानी झन् ठुलो आयो। अँ भने प्लेन आएको बिचमा
त्यो त ल्यान्ड नगरिकन गयो है,
किन भयो?
त्यही सकेन तल ल्यान्ड गर्न।
यो सकेन त ल्यान्ड गर्न, झन् माथि आकाश पुग्यो। हेर त, अब यत्तिकै घुम्छ।
अब कहाँ लगेर ल्यान्ड गराउने हो?
नगरेपछि त्यस्तो माथि लान्छ।
कस्तो आँखै तिरमिरायो।
च्यासल मैदान, एमाले पार्टी कार्यालय सबै यहीँनिर छन्।
जाउँ न जाउँ तिमी अगाडि भिडियो
ओहो
छोप्छ त।
पर्दैन
पानी रसाएर होला हो, पानी रसाएको होला कि त्यो भित्ता भित्तामा
हो,
होइन जाला त्यस्तै सफा नगर।
त्यो त होइन दाइ, पानी रसाएर त्यो पानीको उसले त्यो उस लागेको त।
पानीको उसले उस खाएको हो।
घर बनाउँछ नि खेलगाडले बनाउँछ।
कलर नलाएको घर त कस्तो नराम्रो देखिने है, होइन?
काठमाडौँमा घर गएर बनाएर कलर नलाए नि त्यति राम्रो भयो। घर छ भन्न त
ऊ ऐको प्लेन होइन, यो अर्को हो, यो चाहिँ उड्यो
फर्कियो। कहाँ जाने हो यो?
कोरिया
कोहीको कता घुम्दैछ?
है यहाँ चरण
माछा हुन्न यो खोलामा,
कहाँबाट माछा आउनु बिचरा।
त हुन्न।
फोहोरो मात्र हुन्छ होइन? यत्रो छाता उड्न पर्छ कि बल्ल जोगिन्छ।
आज अलमोस्ट सडकसम्मै छ है। ल
चैते वैशाख त रमाइलो हुन्थ्यो त्यहाँ नि पढेन। अहिले त लान्छ सट्टै।
बाख्रा
नै
तर्दैन। तपाईँहरू हिँड्ने बाटो यो तल हो।
त्यही हो। हामी हिँड्ने बाटो पुरै भरिभरि बाढीले यस्तो बनाइदिएछ।
यसको पार्कको नाम के रे? युएन पार्क।
यो त बालकुमारी पार्क।
के पार्क?
ल जाउँ अगाडि।
आउने
है, एमाले पार्टी कार्यालय अगाडि पुनः एकपटक डुबानमा परेको छ। हामी अगाडि युएमएलको पार्टी कार्यालय नजिकै पुगिरहेछौँ। यहीँनिर नै पुरै डुबानमा परेछ। पारी जाने त ठाउँ छैन। ल यहाँबाट बाटो बन्द, पुरै डुबान अनि बन्द, ट्राफिक डाइभर्सन।